धोबी खोलामा पूर्व मन्त्री घलेले अतिक्रमण गरेको जग्गामा यस्तो पार्क बन्दै उनको बालेनप्रति यस्तो गुनासो।
अझै एउटा देशको प्रधानमन्त्री यदि बालेनजी जस्तो भयो भने यस्ता काण्डहरू फेरि थपिरहन्छ यो देशको प्रधानमन्त्री भयो भने। यस कारणले बालेनजीलाई अलि परिपक्वता आउनु आवश्यक छ।
काठमाडौँ महानगरपालिकाले 2080 सालको साउनमा धोबी खोला किनारमा रहेको भद्राकुमारी घलेको निवास भत्काएको थियो। सरकारी जग्गा कब्जा गरेर भद्रकुमारी घले सदन नाम राखिएको भवन अनधिकृत रूपमा सरकारी जमिनमा बनाइएको हुनाले सो भवन भत्काइएको महानगरको टोलीले त्यसबेला बताएको थियो। अहिले त्यसको 2 वर्षपछि महानगरका मेयर बालेन शाहले सो जग्गामा एक पार्क बन्न लागेको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। पार्क निर्माणको लागि ठेक्का दिइसकिएको र एक वर्षभित्र त्यहाँ पार्क बनिसक्ने भनेर उनले विस्तृत परियोजनाको विवरण पनि सामाजिक सञ्जाल मार्फत सेयर गरेका छन्। मेयर बालेनले भद्राकुमारी घलेबाट सो जग्गा फिर्ता लिने बेलामा उनलाई भेट्न नदिएको भन्दै केही समय अगाडि बालेन प्रधानमन्त्री हुन लागेको व्यक्ति होइन भनेर बताएको एक अन्तर्वार्ताको सानो क्लिप सामाजिक सञ्जालमा भाइरल भएको थियो।
म 4 घन्टा 95 वर्षकी बुढी, 62 वर्ष तक मैले मेहनत गरेको सबै मेरो सर्वस्व लिनु भएको छ उहाँलाई। मैले उहाँलाई सो इच्छाले दिएको छु। मसँग एकचोटि कुरा गर्नुहोस् भन्दाखेरि एकचोटि कुरा नगर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्ने मेरो आत्माले चाहिँ मान्दैन। म व्यक्तिगत मेरो आत्मा चाहिँ उहाँमा अहिले प्रधानमन्त्री हुने परिपक्वता आएको छ।
भद्रा घलेले जेसुकै भने पनि महानगरले भने त्यहाँ निर्माण हुने पार्क पनि उनकै नाममा बनाउने बताएको छ, भद्र घले स्पोर्ट्स पार्क नाम दिएर। मेयर बालेनले सार्वजनिक जग्गा अतिक्रमणबाट फिर्ता लिएर भद्र घले स्पोर्ट्स पार्क निर्माण शीर्षकमा लेखेको विवरण यस प्रकार छ। उनी लेख्छन्, व्यक्ति तथा संस्थाको कब्जामा रहेको सार्वजनिक जग्गा सर्वसाधारणको उपयोग पहुँचमा ल्याउने अभियानमा हामी रोकिएका छैनौँ, निरन्तर क्रियाशील छौँ। यसैको उदाहरण हो काठमाडौँ महानगरपालिका वडा नम्बर 10 देवीनगरको 5 रोपनी 10 आना 2 दाम जग्गामा स्पोर्ट्स पार्क बनाउने योजना। धोबी खोलाको कोरिडोरमा रहेको यो जग्गा व्यक्तिगत उपयोगमा रहेको थाहा पाएपछि 2080 साल साउन 4 गते महानगर प्रहरी बलको अगुवाईमा अतिक्रमण मुक्त गराइएको हो। जग्गा भोगचलन गरिरहनु भएकी पूर्व मन्त्री भद्रा कुमारी घलेले महानगरपालिकाको सार्वजनिक जग्गा खाली गराउने अभियानमा सहयोग गर्दै संरचना भत्काउन सहयोग गर्नुभएको थियो। उहाँका सामान स्थानान्तरण गर्न महानगर प्रहरी बलले सहयोग गरेको थियो। घलेले भद्रकुमारी घले सदन स्थापना गरेर गरिब दुखीको सेवा गर्नको लागि भनेर आफ्नो सबै सम्पत्ति सदनलाई नै सुम्पिएको बारेमा यसअघि बताएकी थिइन्। कमाउनको लागि खोलेको होइन, मरेर लाने पनि होइन। पढ्न नपाएकाले पढ्न पाउनुपर्छ, खान नपाएकाले खान पाउनुपर्छ। भोकै कोही मर्नु नपरोस्, पढाइबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस् भनेर खोलेकी हुँ भनेर उनले बताएकी रहेछिन्। उनले आफ्नो घरमा स्कुल, भद्राकुमारी घले संग्रहालय र उनको पुस्तकालयमा 8000 भन्दा बढी पुस्तक संग्रह गरिएको भनेर 2077 सालमा शिलापत्र अनलाइनले लेखेको थियो। भद्रकुमारी घलेले कब्जा गरेको बाहेक महानगरपालिकाले अहिलेसम्म आफ्नो भौगोलिक क्षेत्रभित्र करिब 20 अर्ब रुपियाँ मूल्य बराबरको 171 रोपनी सार्वजनिक जग्गा अतिक्रमण मुक्त गरिसकेको छ भनेर बालेनले लेखेका छन्। त्यस्तै उनले महानगरपालिकाको लक्ष्य 1859 रोपनी 14 आना जग्गालाई अतिक्रमण मुक्त गरेर खुला स्थान निर्माण गर्ने र सार्वजनिक उपयोगमा ल्याउने रहेको पनि उनले बताएका छन्। उनी लेख्छन्, हाम्रो यो अभियानमा साझेदार, सरकारवाला, स्थानीयवासी तथा सर्वसाधारण सबैबाट सहयोगको अपेक्षा गरेका छौँ भन्दै। त्यस्तै भद्रा घले स्पोर्ट्स पार्कको योजनाको बारेमा उनले लेखेका छन्, अतिक्रमित सार्वजनिक जग्गालाई अतिक्रमण मुक्त गराएर सार्वजनिक उपयोगमा ल्याउने योजना अन्तर्गत यस ठाउँमा महानगरपालिकाले स्पोर्ट्स पार्क निर्माण गर्दैछ। 2880 वर्गमिटर क्षेत्रफलमा बन्ने पार्कको सम्झौता रकम भ्याट र पीसीए बाहेक 1 करोड 90 लाख रुपियाँ हो। पार्क निर्माणको लागि कार्तिक 18 गते कार्यादेश दिएको छ। निर्माण अवधि 2083 साल कार्तिक 18 गतेसम्मको हो। पार्कभित्र खुला व्यायामशाला हुनेछ। 128 वर्गमिटर क्षेत्रफलमा ब्याडमिन्टन कोर्ट हुनेछ भने 928.53 वर्गमिटरको फुटसल मैदान पनि निर्माण हुनेछ। महिला, पुरुष र अपाङ्गता भएका व्यक्तिहरूको लागि छुट्टा छुट्टै शौचालय निर्माण हुनेछन् भने पार्कमा 311.89 वर्गमिटर क्षेत्रमा दुबो रोपेर हरियाली बनाइनेछ।
विभिन्न जातका 163वटा बिरुवा रोपिनेछन् भने 300वटा मौसमी फूल पनि रोपिनेछन्। पार्कको सुरक्षाको लागि वरिपरि पर्खाल पनि लगाइने बालेनले सामाजिक सञ्जालमा लेखेका छन्।
प्रहरीलाई आएर फुलको गुच्छा पक्राएर छ, त्यति गरेपछि त त्यो अलिकति सम्झाउनु नि त, ड्याम ड्याम गोली हानेर 17 जनालाई एकै तलोमा थलो पार्नुहुन्छ, त्यो कस्तो मराहरू।
अब बालेन प्रधानमन्त्री हुन लायक छैनन् भनेर एक अन्तर्वार्तामा बताए कि सरकारी जग्गा हडप्ने भद्रकुमारी घले को हुन्, उनको बारेमा छोटो परिचय। विक्रम सम्वत 1988 सालमा काठमाडौँको दिल्ली बजारमा जन्मिएकी भद्रा घले 2 वर्षकी हुँदा उनलाई आफ्ना आमा बाबुले उनको पुर्ख्यौली थलो ओखलढुङ्गाको घले गाउँमा लगेर उतै हुर्काएका थिए। उनले आफू 7 वर्षको उमेरमा नै पात काट्न सक्ने, उन काट्न सक्ने र मान्द्रो बुन्न जान्ने भएको सम्झिन्छिन्। दोलखा मावली भएकी भद्राका मावली हजुरबुवा पढलेख गर्न जान्ने थिए। त्यसैले उनी मामाघर आउँदा हजुरबाले नै उनलाई साधारण लेखपढ गर्न सिकाएका थिए। पहिलो विश्वयुद्धको युद्धको बेलामा युद्ध लडेका उनका हजुरबाले अंग्रेजको छोरी भएपछि पढ्नुपर्छ भनेर उनलाई पढ्न उक्साउने गर्दथे। मावलीबाट दुर्गा कवच, बुद्धिचानक आदि सिकेर ओखलढुङ्गा फर्किँदा उनको गाउँमा रवाफ नै बेग्लै बनेको थियो। स्वस्थानी पढ्ने समयमा उनको गाउँमा उनलाई निकै खोजी हुने गर्दथ्यो। उनी बिहानदेखि बेलुकासम्म स्वस्थानी पढ्न व्यस्त रहने गर्दथिन्। भारतको गोरखपुरमा बस्ने भद्रका माइला बाले त्यहाँ पढ्न पाइन्छ भन्ने कुरा सुनाएपछि भद्रलाई पढ्न रहर लाग्यो। त्यसपछि उनी पढ्नकै लागि भनेर माइला बासँग ओखलढुङ्गाबाट गोरखपुर पुगिन्। गोरखपुरमा पुगेर उनी गान्धी विद्यापीठमा भर्ना भएर त्यहाँ पढ्न थालिन्। यसरी छोरीहरूले पढ्नुहुन्न भन्ने त्यस समयको रूढिवादी चलनलाई उनले केही हदसम्म परिवर्तन गर्न सफल पनि भएकी थिइन्। पछि नेपालमा पद्मकन्या पाठशाला खुलेको थाहा भयो। त्यसपछि उनी नेपालमै पढ्ने भनेर गोरखपुरबाट नेपाल फर्किइन्। पद्म शमशेरको पालामा खुलेको पद्मकन्या स्कुलमा उनी 3 कक्षामा भर्ना भएकी थिइन्। 3 कक्षाबाट 4 कक्षा उक्लिने समयमा उनले 5 वर्षमा म्याट्रिक हुन पाइने भन्ने हल्ला सुनिन्। उनी फेरि भारत गएर पढ्न थालिन्। पछि उच्च शिक्षाको लागि उनले नर्सिङ अध्ययन गरेकी थिइन्। तर नेपाल फर्केपछि नर्सिङ पेसामा लाग्नुभन्दा पनि उनी राजनीतिमा बढी सक्रिय भएर लाग्न थालेकी हुन्। भद्रकुमारी घलेले आफू कलिलै उमेरमा हुँदा दाजु पर्नेले आफ्नी श्रीमती कुटेको देखेपछि उनलाई विवाह गर्न मन लागेन। त्यसपछि उनले अविवाहित नै बस्ने अटोट लिइन् र अहिले भन्छन्, बिहे नगरेकोमा मलाई कुनै पछुतो छैन। 2046 सालमा बहुदल आएपछि राजनीतिमा त्यति सक्रिय हुन छोडेकी भद्रा कुमारी घले त्यसभन्दा अगाडि भने राजनीतिमा सक्रिय थिइन्। उनी भन्छन्, 5 पटक माननीय भए, 4 पटक महिला संगठनको सभापति भए, जनमत संग्रहपछि पनि सिन्धुलीको माननीय भए, एकपटक श्रम तथा समाज कल्याण राज्य मन्त्री पनि बने भन्दै अहिले भने उनी साहित्य, चित्रकला र समाज सेवामा सक्रिय रहेकी छिन्। अनि उनको अचम्मको दैनिकी छ। उनी दिउँसो 4 बजे खाजा खाएर ध्यानमा बस्छिन्। ध्यान गर्दा गर्दै कति बजे निदाउँछिन् थाहा हुँदैन, बिउजँदा राति 10 बज्छ। अनि त्यसपछि उनी रातभर लेखेर बस्छिन्।
सार्वजनिक जग्गामा भोगचलन गरिरहनु भएकी पूर्व मन्त्री भद्रा कुमारी घलेले महानगरपालिकाको सार्वजनिक जग्गा खाली गराउने अभियानमा सहयोग गर्दै संरचना भत्काउन सहयोग गर्नुभयो। यस क्रममा उहाँलाई स्थानान्तरण हुन प्रहरी बलले सहयोग गरेको थियो। अतिक्रमित सार्वजनिक जग्गालाई अतिक्रमण मुक्त गराएर सार्वजनिक उपयोगमा ल्याउने योजना अन्तर्गत यस ठाउँमा महानगरपालिकाले स्पोर्ट्स पार्क निर्माण गर्दैछ। पार्क बनाउन लागि जमिनको क्षेत्रफल 5 रोपनी 10 आना 2 पैसा अर्थात् 2880 वर्गमिटर छ। यस जमिनमा पार्क बनाउन गरिएको बोलपत्र आह्वानमा 12वटा कम्पनीले आवेदन दिएका थिए। यसमध्ये हान्स चपुर जोइन्ट भेन्चरले कामको जिम्मेवारी पाएको छ। पार्क निर्माणको लागत अनुमान भ्याट र पीएस सहित 2,81,40,000 रुपैयाँ थियो। कार्यदेश रकम भ्याट र पीएस बाहेक 1,88,91,000 रुपैयाँ हो। निर्माण पक्षलाई कार्तिक 18 गते कार्यदेश दिइएको छ। निर्माण अवधि 2083 कार्तिक 18 गतेसम्म रहेको छ। पार्कभित्र खुल्ला व्यायामशाला हुनेछ। 128 वर्गमिटर क्षेत्रफलको ब्याडमिन्टन कोर्ट हुनेछ। 928.53 वर्गमिटरको फुटसल मैदान हुनेछ। पार्कभित्र महिला, पुरुष र अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टा छुट्टै शौचालय हुनेछ।
311.89 वर्गमिटर क्षेत्रमा दुबो रोपेर हरियाली बनाइनेछ। पार्कको सुरक्षाका लागि वरिपरि पर्खाल लगाइनेछ। यो पार्क निर्माणपछि अनामनगर, घट्टेकुलो, मैतीदेवी, पुरानो बानेश्वर, थापागाउँ लगायतका स्थानीयवासीलाई खुला व्यायाम गर्ने, ज्येष्ठ नागरिकलाई टहल्ने, बालबालिका र युवाहरूलाई खेल्ने ठाउँ हुनेछ। यो पार्क स्थानीय सामाजिक सम्बन्धको र खेलको विकास तथा मनोरञ्जनका लागि उपयुक्त स्थान बन्ने महानगरपालिकाको अपेक्षा छ।
यसरी अतिक्रमित सरकारी जग्गालाई फिर्ता लिएर महानगरले स्पोर्ट्स पार्क अथवा त्यस्तै खुल्ला क्षेत्र बनाउने गरिरहेको पहलको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।